नेपालगञ्जका उद्योगी तथा व्यवसायीहरूले चुनावी सरकारका अर्थमन्त्री रामेश्वर खनाल समक्ष सीमापारी भारतमा सामान सस्तो र नेपालमा महँगो, कर दरको असमानता, आयात निर्यातमा देखिने अवरोध तथा स्थानीय प्रशासनिक ढिलासुस्ती जस्ता समस्याले व्यवसायी धराशयी भएको गुनासो गरे। नेपालगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष अब्दुल वाहिद मन्सुरी।
आज चिनी पारी 60 रुपियाँ किलो छ, तर नेपालमा हामी भन्सार गराएर ल्यायो भने त्यो चिनी 90 देखि माथि बिक्री गर्नुपर्छ। यो समस्याको समाधान के हो भनेपछि या त यसमा भन्सार कम गर्नु पर्यो। मूल्याङ्कनको समस्याको समाधान भइसक्यो। भन्सार 15% छ र त्यसमा चाहिँ 13% भ्याट छ। यसले गर्दा यो चिनी मात्रै होइन, चिनीबाट बनाएको प्रोडक्टहरू पनि इन्डियाबाट चाहिँ तस्करी भइरहेको छ।
मन्सुरीले नेपालगञ्जलाई आर्थिक हब बनाउन सकिने भए पनि भारतबाट हुने अवैध तस्करीले नेपाली व्यवसाय मारमा परेको गुनासो सुनाउनुभयो।
यहाँदेखि काठमाडौँसम्म सबै ठाउँमा केराउ पाउँछ, तर केराउको 1 किलो पनि भन्सार भएको छैन, किनभने भन्सारै छैन। यसलाई फुकुवा गरिदिनुपर्छ। पहिला के थियो भने यहाँदेखि केराउ इन्डिया तस्करी हुन्थ्यो, त्यस कारणले त्यो बन्द गरियो। अब मलाई के लाग्छ, अब तस्करी हुँदैन, किनभने इन्डियामा धेरै चिजको इम्पोर्ट खोलिसकेका छन्, इन्डियामा फालाफाल छ अहिले बाहिरबाट आउने केराउहरू, अनि अरू दालहरू पनि भन्सार भएर आउँछ, त्यसमा केराउलाई पनि खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ। यो तस्करी हुँदैन। र अर्को एउटा कुरो के भन्न चाहन्छु भने रक्सी, चुरोट र सुर्ती बाहेक म जति एक्साइज ड्युटीहरू छ नि खाने सामानहरूमा प्रयोग गर्ने सामानहरूमा त्यो खारेजी गर्नुपर्छ। त्यसले गर्दा हाम्रो नेपालका जति पनि घरेलु उद्योगहरू छन्, दालमोटको एउटा सरफ उद्योग छ, सबै चाहिँ धराइसी अवस्थामा छ, बन्द हुने अवस्थामा छ। रुपैयामा दिनमा 10 ट्रक घडी सरफको बिक्री हुन्छ, तर चाहिँ 1 किलो भन्सार हुँदैन। हाम्रो नेपालमा लागेको उद्योग सबैको स्थिति, किनभने म पनि उसको व्यवसायी नै परेँ। कति उद्योगहरू थिए, धनगढीमा उद्योग थियो, नेपालका 4-5 वटा उद्योग बन्द भइसक्यो, यस्तै बुटवलको उद्योगहरू बन्द भइसक्यो, विराटनगरमा 2-3 वटा उद्योग बगैँचाहरू सबै बन्द भइसक्यो।
पुरानो भन्सार प्रणालीले व्यवसायीलाई ठूलो मार पारेको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंक धामीको भनाइ छ। उहाँका अनुसार भारतबाट आयात हुने 100 भन्दा बढी मूल्यको सामानमा लागू भन्सार दर समयानुकूल नभएकाले तत्काल संशोधन आवश्यक छ।
अहिले हामी 100 भन्दा माथिको सामानहरू भन्सार गरेर आउनुपर्छ भन्ने कुरा छ। कमसेकम 100 भन्दा माथिको सामानलाई कमसेकम 3000, 4000, 5000 नितान्त रूपमा कति हो बनाउनु पर्ने त्यो बनाउने र त्योभन्दा माथिको सामानलाई चाहिँ भन्सारको बिन्दुमा ल्याउने एउटा सिस्टमको डेभलप गरियोस्, तपाईँको पालामा यो सुरुवात होस् भन्ने कुरा भन्न चाहन्छु।
व्यवसायीहरूले उत्पादन लागत लगातार बढ्दै गएको तर बजारले साथ नदिँदा उद्योग चलाउनै कठिन भएको बताए। जडीबुटी निर्यातमा कठिनाई, कच्चा पदार्थको भाव वृद्धि, ढुवानी खर्च र प्रशासनिक झन्झट पनि प्रमुख चुनौतीका रूपमा उठाइयो। पुनः अध्यक्ष धामी।
25 देखि 30,000 मान्छे अहिले प्रत्येक दिन पारी छन्, जसले चाहिँ तपाईँको एक दिनमा 10 देखि 15 करोडको सामान चाहिँ भन्सारको बिन्दुमा आएको छैन। त्यति राम्रो पारी चेकिङ हुने, उहाँले आउँदा हाम्रो त्यो चेकिङको व्यवस्थै नहुने, स्क्यानर मेसिन पनि त्यहाँ बिग्रेर थन्किएको छ, जहाँ चाहिँ त्यो लागू नै गरिएन। ल यो सामान चाहिँ काम नलाग्ने सामान हो भनेर वनले चाहिँ त्यसले सबै खर्च कटाएर अगाडि दिइसक्ने, अनि स्थानीय पालिकाले त्यसको रकम लिइसक्ने र आउँदाखेरि भन्सारमा आएर त्यो चाहिँ पारी जान नहुने र त्यसलाई 100% त्यसको बिलिङ गर्नुपर्ने, यो कसरी हुन सक्छ?
उद्योगी व्यवसायीका माग सुनेपछि अर्थमन्त्री रामेश्वर खनालले चुनावी सरकारको पालामा सबै माग पूरा गर्न नसक्ने स्वीकार गर्नुभयो, तर जसलाई तत्काल सम्बोधन गर्न सकिन्छ त्यसमा सरकार अघि बढ्ने आश्वासन पनि दिनुभयो।
मैले चाहना राख्दा राख्दै पनि कतिपय कुराहरू गर्न सक्ने अवस्था छैन भन्ने कुरा म विनम्रतापूर्वक यहाँहरूलाई राख्न चाहन्छु। निर्वाचन पश्चात बन्ने सरकारले पदभार ग्रहण गरेपछि हामीले छोड्नुपर्छ भनेपछि अब बाँकी अवधि भनेको अधिकतम 3 महिना अथवा 3.5 महिना होला। दीर्घकालीन प्रवृत्तिका कानुनहरू बनाउनु पर्यो, करका दरहरू हेरफेर गर्नु पर्यो भने स्वाभाविक रूपमा प्रतिनिधि सभा चाहिन्छ। अहिले कुनै नयाँ कर लगाउनु पर्यो अथवा भएको कर हटाउनु पर्यो भने जनप्रतिनिधिको सहमति चाहिन्छ। त्यसलाई पेलपाल गरेर लिएर जानु मुनासिब चाहिँ हुँदैन। प्राविधिक सरकारले त्यो गर्न हुँदैन। जुन उठाउनुभएका विषयहरू छन् त्यसमा म पूर्ण सहमत छु।
व्यवसायीहरूले नेपालमा लगानी वातावरण कमजोर बन्दै गएको, नीति निर्णयमा अस्थिरता बढेको र प्रतिस्पर्धी बजार नबन्दा उद्योग सञ्चालन जोखिमपूर्ण भएको गुनासो पनि राखे। उनीहरूले 21 बुँदे ज्ञापन पत्र अर्थमन्त्री खनाललाई बुझाएर तत्काल सुधारात्मक कदम चाल्न आग्रह गरेका छन्। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।